हेलो नमस्ते सम्पूर्णमा, म विकास समयपछि फेरि पनि मेरो च्यानलमा उपस्थित भइसकेको छु। नयाँ विषयवस्तु ल्याएर अपरेटरकै बारेमा। यो विषयवस्तु चाहिँ अपरेटरकै बारेमा छ। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई सेयर गर्न नि नछुटाउनु होला है त भन्दै म ढिला नगरिकन आफ्नो विषयवस्तुतिर गएँ। वैदेशिक रोजगारमा आउने हामी अपरेटरहरू वैदेशिक रोजगारमा जो आफ्नो मातृभूमि, आफ्नो स्वर्ग जस्तो प्राण, आफ्नो प्राण जस्तो प्यारो देश छोडेर वैदेशिक रोजगारमा घुम्मिन बाध्यता छौँ। एउटा सामान्य परिवार पाल्नको लागि आफ्नो देशमा सिप अनुसारको गरेर खाने एउटा त्यो सिर्जना छैन। त्यही भएर नै मैले यस्तो विषयवस्तु आफू आफ्नो भोगाई भएको हुनाले नै मैले यो विषयवस्तु राख्न खोजेको हो, ताकि म जतिको अरू साथीहरूले पनि दुःख नपाउनु होला, भिडियोबाट केही सन्देशमूलक समाचारहरू पुग्ला हो। र हाम्रो यात्रा सुरु हुन्छ म्यान पावरको। हामी म्यान पावरमा जब जान्छौँ, म्यान पावरमा अनेक किसिमको डिमान्डहरू हुन्छ। मैले पनि गएर एकपल्ट खोजेको थिएँ डिमान्ड, भौतारिन्छौँ, एजेन्ट बिनाको काम नै हुँदैन, प्लस दुःख त्यहाँ पनि छ, दुःख लिन्छौँ। आफ्नो सिप, दक्ष सिप, क्षमता र काम गर्ने योग्यता हुँदाहुँदै देश छोडेर आउनुपर्ने बाध्यता एउटा छ। र काठमाडौँमा ती थकित पाइलाहरू घुम्दै घुम्दै डिमान्ड खोज्दै, मलाई यो ठाउँको डिमान्ड छ कि भन्दै खोज्दै हिँडेको टेन्सन एउटा बोझ, त्यो पनि बोझ थपिन्छ। फेरि खोज्ने क्रममा हामीले डिमान्ड भेटाउँछौँ र त्यहाँ हाम्रो भिसा लगाउन हाम्रो हरियो पासपोर्ट त्यहाँ छोड्छौँ। केही दिन पश्चात हाम्रो भिसाको प्रोसेसिङ हुन्छ, भिसा लागेर नि आउँछ। गर्ने एग्रिमेन्ट दुईवटा हुन्छ, एउटा एग्रिमेन्टमा एउटा स्यालेरी राखेर एग्रिमेन्ट गरिएको हुन्छ भने अर्को एग्रिमेन्टमा अर्को स्यालेरी राखेर एग्रिमेन्ट गरिएको हुन्छ। त्यो दुईवटा, एउटा चाहिँ नेपाल सरकारलाई देखाउनलाई, एउटा चाहिँ यहाँ आएर कम्पनीलाई देखाउनलाई। यतिकै नेपाल सरकारले यस्तो व्यवस्था गरेको छ, 2500 भन्दा म्याक्सिमम् 2500 स्यालेरी हुनुपर्ने अपरेटरलाई भनेर अपरेटरको श्रम गर्दाखेरि त्यो देखाउने त्यो बनाएर हामीलाई चाहिँ त्यो ल्याएर हामी अर्काको मुलुक, बिरानो मुलुक, 60 डिग्रीको घाममा हामी कुनै मेसिनमा एसी हुन्छ, कुनैमा हुँदैन, कुनै कम्पनी राम्रो हुन्छ, कुनै हुँदैन। त्यो डबल एग्रिमेन्ट अब हाफ नै डिस्काउन्ट हुन्छ, 1500। अब जस्तै गल्फमा जाने साथीहरू, गल्फमा हुने साथीहरूको 1500 1200 बेसिकहरूमा जानुभएको हुन्छ। क्यालकुलेसन गरेर पुग्छ भन्ने नै हुन्छ। उता पुगेर त्यही पनि काम नपाएर कतिजना साथीहरू भौतारिनु भएको हुन्छ। त्यो मेरो आँखाले, म पनि त्यही स्थितिमा त्यही काम गरेको हुनाले पोस्ट भएको कुरा देखिन्छ, हामीले देख्छौँ पनि हाम्रो आँखा अगाडि। यो कुरालाई सेफ्टी काम गर्ने कन्स्ट्रक्सनहरूले, काम गराउने कम्पनीहरूले पनि अलिकति सेफ्टीसँग काम गराइदिनु होला भन्न चाहन्छु म। र गर्ने हामी पनि अलिक सेफ्टी ज्यान बचाएर काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। बाध्यता पनि छ, त्यो छुट्टै किसिमको बाध्यता छ हाम्रो। सेफ्टी हुँदैन कुनै ठाउँमा, त्यस्तै ठाउँमा पनि जानुपर्छ, त्यो बाध्यताले नै हो। तर त्यति गरेर पनि लास्टमा पैसा ठग्नु, पैसा नदिनु, यो भनेको मन्दिरमा गएर पूजा गरेर ढुन्टी हल्लाएर हुने पुण्यभन्दा काम गरेको मान्छेलाई पैसा दिनु, त्योभन्दा बेटर पुण्य अरू केही पनि हुँदैन भन्न चाहन्छु काम गर्ने कम्पनीहरूलाई।
जातमै।
त्यस्तै कुरा जोड्दै जाँदा वैदेशिक रोजगारको कुरा रह्यो। अब त्यही हो, काम चाहिँ 10 घन्टा गर्नुपर्छ, अलिकति हेरेर नै आउनु होला, कम्पनी हेरेर नै आउनु होला भन्न चाहन्छु। अब यहाँ आयो अर्काको ठाउँमा, पछि पाउने दुःखलाई नै अगाडि सोचेर आउँदा राम्रो हुन्छ। अब कुनै कम्पनीले, कुनै पनि एजेन्टले कुनै पनि एजेन्टको भरमा, भनेको भरमा, म्यान पावर एजेन्सीको भनेको भरमा, कुनै पनि साथीभाइले भनेको भरमा मुखले बोल्नु र व्यवहारमा उतार्नुमा धेरै फरक छ। अब मान्छेहरूले, म एउटा अपरेटरको नाताले, म आफै अपरेटर भएको नाताले मलाई पर्ने पीडा र मेरो समस्त अपरेटर, ड्राइभर सबै मेरो पेसामा परेको पीडा मलाई सुन्न नसकेर, हेर्न नसकेर नै मैले यो विषयवस्तु उठाएर भिडियो गराउने गरेको छु सधैँ। मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै रहेको बेल आइकनलाई पनि दबाउन नछुटाउनु होला, ताकि सम्पूर्ण भिडियो नयाँ अपडेटहरू तपाईँको सामु पहिला पुगोस् भन्दै भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न नछुटाउनु होला। हस्, नमस्ते, जय नेपाल।